वा सो गाइस, कति राम्रो फुल फुलेको हो र पार्कमा। अनि म चाहिँ यता फोटो खिच्न आइसकेँ। कति राम्रो पार्क छ हाम्रो, फुलै फुलले भरेको दिव्येश्वरी प्लानिङ। पारिपट्टि फुल छ काठमाडौँ एरियामा। तपाईँले फुल देख्यो भने मन फुल्छ। यतैतिर आउनुहोला। अब म चाहिँ फोटो खिच्न देखाउँदैछु। सुरुमा त स्टार्ट गरौँ म आउँदै गरेको भिडियोबाट। म आउँदै गरेको भिडियोमा देख्न सक्नुहुन्छ मेरो घर रुम नजिकैबाट, अलिकति नजिकै बाटोमा चाहिँ एउटा हरियाली मकैको दृश्यमा यता एयरपोर्टको साइडमा एयरपोर्ट पनि देख्न सक्नुहुन्छ। म चाहिँ भक्तपुर मगरगाउँबाट आउनेछु र बाटोमा आउँदै गर्दा मलाई भिडियो बनाउन अप्ठ्यारो झ्याउ लागेको हुनाले मैले भिडियो नबनाइकन खुरुखुरु आएर सिधै यहाँ बसेँ। टक्क बसेर मैले पनि अब क्यामेराहरू राखेर भिडियो बनाउनु पऱ्यो भनेर कता बसौँ कता बसौँ कता यता कि उता लाग्यो, त्यही भएर एक ठाउँ खोजेर ट्याक्क बसेँ। त्यसपछि झोलाको चेन स्वाट्ट खोलेँ। अब क्यामेरा जोइन गरेँ होइन। हिजो त मैले क्यामेरा गरेर जोइन कसरी गर्ने के गरी गर्ने सबै भिडियोमा भनिदिएको छु र त्यहाँ हेर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ म नदेखाइकन सट्ट क्यामेरा जोइन गर्नेछु, किनकि आज मलाई अलिक धेरै अल्छी अल्छी लागिरहेको छ। र क्यामेरा मलाई जोइन गर्नको लागि चाहिँ एकछिन टाइम त लाग्ने नै छ। टाइम लाग्छ, टाइम लाग्यो भन्दैमा जोइनै नगरिकन कामै नगर्ने भन्ने त हुँदैन, काम गर्नै परिहाल्यो। त्यही भएर म जोइन गर्दैछु। अनि जोइन गर्नुभन्दा अगाडि चाहिँ तिन ताली ढोग्नुपर्छ यो चाहिँ, किनकि दिउँसभरि काम गरेको अब भगवान् भने नि खान दिने लाउन दिने जे गरे पनि क्यामेरा त क्यामेरा हो नि त, भगवान् हो नि त। त्यही भएर फेरि म त्यहाँ भिडियो बनाउनु त उता बसिरहेको थिएँ, भिडियो त म एक्लै क्यामेरा भुइँमा राखेर बसेको थिएँ। उम्ला चाहिँ कसको देख्यो भन्ने लागिरहेको थियो मलाई भिडियोमा। अनि तपाईँहरू पनि तर्सिन सक्नुहुन्छ भिडियो देखेर। अब यो चाहिँ कसरी भयो त त्यो आफैलाई नै थाहा होला त्यहाँनिर, मलाई चाहिँ थाहा भएन। म चाहिँ अब क्यामेरा जोइन गरेर तपाईँहरूलाई देखाउने छु। क्यामेरा जोइन चाहिँ कसरी गर्नुपर्छ भन्दा चाहिँ एउटा सानो क्यामेरा हुन्छ, त्यहाँ बटन हुन्छ र रातो डट दुईवटा हुन्छ, त्यहाँ थिचेर सट्ट जोड्नु होला, जोडिन्छ। र फोटो भिडियो खिचेर तपाईँहरू पनि इन्कम गर्न सक्नुहुन्छ। क्यामेरा चलाउन आउँदैन भने मसँग सिक्न सक्नुहुन्छ र नयाँ नयाँ क्यामेरा पनि चलाउन सक्नुहुन्छ। तपाईँहरूलाई क्यामेरा चाहिरहेको छ भने मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। क्यामेराम्यान, फोटोग्राफी, भिडियोग्राफी चाहिरहेको छ भने पनि मलाई फोन गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैले राम्रो फोटो भिडियो खिच्नका लागि पनि दिव्येश्वरी प्लानिङमा आउन सक्नुहुन्छ। आफ्नो जोडीहरूलाई पनि, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि ल्याउन सक्नुहुन्छ, एकदमै धेरै राम्रो। र यहाँ दिदीहरू चाहिँ मकै पोल्नेदेखि विभिन्न चटपटेहरू बनाउने काम पनि गर्नुहुन्छ। तपाईँहरूका लागि राम्रो खाजा खानाको व्यवस्था पनि गरिदिनुहुन्छ उहाँहरूले। र क्यामेराका कुरा गरौँ भने चाहिँ क्यामेरा आजभन्दा 6 महिना अगाडि मैले मेरो घर परिवारको दबाब अभावमा गर्दै गरेर किनेको क्यामेरा हो। किनकि मलाई क्यामेरा नकिन तैँले चलाउन सक्दैनस् भन्नुहुन्थ्यो उहाँहरूले। मैले जबरजस्ती गरेर किनेको हो। क्यामेरा किनेर चलाउँछु, म आफै पैसा कमाउँछु, अरूको गुलामी गर्दिनँ भन्ने सोच थियो मेरो पहिल्यैबाट। अनि यसरी क्यामेरा किनेँ। अब चाहिँ मलाई झ्याउ लागिरहेको थियो आज चाहिँ, अनि त्यही भएर अल्छी अल्छी मानेर क्यामेरा जोइन गरेँ। अनि झोला पनि टक्क मिलाएँ, झोलाको यताउता ब्याग कभर बिग्रिएको थियो, अनि त्यही भएर झोला कभर मिलाएँ। अनि अब चाहिँ तल जानुपर्छ भन्ने लाग्यो, अनि त्यही भएर यतातिर हिँड्नको लागि तयारी गर्दै थिएँ। र अब पार्कमा फोटो खिच्ने ठाउँमा जाँदैछु। मैले फोटो खिच्ने ठाउँ चाहिँ योभन्दा अलिकति अगाडि हो, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। पार्क चाहिँ एकदमै हरियो र हरियो रङले हरियाली भएको छ। अहिले चाहिँ असारको महिना भएर ढकमक्क हरियो भएको छ र पारी चाहिँ फुलै फुल फुलेको छ। अगाडि फर्स्टको दृश्यमा देखे चाहिँ फुलै फुलले फुलेको छ होइन, एकदम राम्रो भएको छ। उता पारी काठमाडौँ साइड हो भने वारी भक्तपुर साइड हो। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, एकदमै रमाइलो रोमाञ्चक दृश्यहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ दिव्येश्वरी प्लानिङ हो। म हो यही प्लानिङको कुरा गर्दैछु। मैले यहीँबाट पैसा कमाउने गर्छु र यहीँबाट आफ्नो दैनिक गुजारा चलाउँदै गरेको छु। तपाईँहरूले अहिले नयाँ सरकार बन्यो भन्दैमा हामी क्यामेराम्यानहरूलाई तथा यहाँ विभिन्न काम व्यवसाय गरेर आफ्नो घर परिवार चलाउनेहरूको लागि, विभिन्न कार्य गर्नेहरूको लागि नगरपालिका जस्ता विभिन्न के के लगाएर यहाँ बस्न नदिने गर्न थालेको छन् हिजोआज। यो के को लागि गरेका हुन्? यो सबै व्यवस्थापन गर्न सक्दैनन् र यति भन्दै गर्दा फोटो खिच्ने ठाउँ चाहिँ मैले आफैले पैसा हालेर किनेको, यो कति सुन्दर छ हेर्न सक्नुहुन्छ। आफैले भन्दा नि उता दाइहरूले ल्याइदिनु भएको थियो, त्यही हालेको थिएँ। यहाँ चाहिँ एकदमै धेरै राम्रो फोटो भिडियो आउँछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, खिच्न सक्नुहुन्छ। आफ्नो मन लोभिने पार्क छ, मनोरञ्जनात्मक। अनि हिजोआज चाहिँ पार्कमा अब विभिन्न व्यवसाय गर्न थालेका मान्छेहरूलाई नगरपालिकाले बस्न दिइरहेका छैनन्। भक्तपुरका नगरपालिका तथा भक्तपुरको विभिन्न मेयरहरूलाई म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले एउटा व्यवस्थापन गरियोस् कि नगरपालिका मात्र पठाएर हुन्छ, पार्कमा यत्रो मान्छेहरू आउँछ, पार्क सुन्दर भएपछि घुम्ने मान्छे आउँछ, सबैलाई थाहा भएकै कुरा हो। यसमा एउटा व्यवस्थापन केही हुनुपर्छ भने सबैलाई हुनु पऱ्यो नि त। यहाँ सरसफाइ गर्ने मान्छे नि छैन, केही पनि छैन, न पानीको व्यवस्था छ न चेयरको व्यवस्था छ बस्ने। अनि पार्कमा फोहोर भयो अरे अगाडि पछाडि गाडी कार बाइक राख्दा चाहिँ केही नहुने, उनीहरूबाट चाहिँ केही समस्या नपर्ने, अनि यहाँ व्यवसाय गर्दा चाहिँ समस्या पर्ने, यो कस्तो नियम हो सरकार? के गरिबले गरी खान नहुने हो के? यस्तै हो?
उहाँहरू जस्तै देख्न सक्नुहुन्छ, अहिले अपाङ्गहरूलाई पनि कतै बस्न नदिने र लखेट्नेको कारण उहाँहरू पनि यसरी यहाँ पार्कमा आएर सुत्नु भएको छ। के उनीहरूको व्यवस्थापन हुँदैन? के उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? र साथमा अब चाहिँ फुलको रङमञ्च लिनुहोला, सरकारको विरोध मात्र नगरौँ भन्दै हामी चाहिँ यहाँ पारिपट्टि राम्रो काम गरेको ठाउँमा चाहिँ यस्तो फुलै फुल छ र वारिपट्टि चाहिँ राम्रो काम गर्न नसकेको यो नगरपालिका हो कि सगरपालिका मात्र लगाएर भक्तपुरका मेयर तथा सानो ठिमीका त्यो मेयरले चाहिँ केही काम पनि नगरेको मेयर हो कि छेर हो भन्ने मात्र काम गरेको, नाम चाहिँ मेयर काम चाहिँ छेर गरेको हुँदा र नगरपालिका मात्र लगाएको हुँदा उनीहरूलाई चाहिँ कारबाहीको व्यवस्था माग गर्दछु म चाहिँ। र फोटो खिच्न पनि आउन सक्नुहुन्छ, एकदमै धेरै राम्रो छ। मैले चाहिँ उताबाट फुल पनि टिपेर ल्याएको थिएँ। अहिले चाहिँ म काठमाडौँ साइडमा छु, अब चाहिँ भक्तपुर साइडमा आउँदैछु है त। तपाईँहरू पनि भक्तपुर, पेप्सीकोला तथा विभिन्न काठमाडौँ एरिया भक्तपुर ललितपुरमा बस्नुहुन्छ भने यहाँ पुलमा आएर फोटो खिच्न सक्नुहुन्छ। पुल पनि भाइरल छ, एकदम धेरै राम्रो पुल छ। यो चाहिँ भक्तपुर र काठमाडौँ जोड्ने सिमानामा रहेको पुल हो। मान्छेहरू हिँड्ने गर्छन्, एकदमै सुन्दर र मन लोभ्याउने खालको दृश्य भएको पुल पनि हो एउटा। यो चाहिँ पेप्सीकोला नजिकै अलिक माथि रहेको टाउन प्लानिङमा रहेको छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। उहाँहरूलाई एउटा व्यवस्थापन नगर्नका कारण, सरकारले व्यवस्थापन गर्न नसक्नको कारणले उहाँहरू चाहिँ माग्दै हिँड्नु भइरहेको देख्न सकिन्छ। दृश्यमा उहाँहरूलाई एकदमै धेरै कठिन गाह्रो भइरहेको हुँदा पनि उहाँहरू चाहिँ यसरी आफैले व्हिलचेयर लिएर हिँडेर आफ्नो बाउ हो कि बाउ छोरा होला सायद, बाउ चाहिँ छोरालाई लिएर व्हिलचेयरमा लिएर हिँड्दै गरेको दृश्य देखिन्छ। के उनीहरूको व्यवस्थापन नहुने हो? के यो पार्कको पनि व्यवस्थापन नहुने हो? जथाभावी जे पनि गर्ने हो? के राम्रो काम हुनु पर्दैन भन्दै आजलाई म यो भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। र आज चाहिँ भिडियोमा फोटो भिडियो खिच्न म उता जाँदैछु। अब फोटो भिडियो कस्तो आउँछ हेरौँ है त। अब फोटो भिडियो चाहिँ सर्ट भिडियोमा हेर्नु होला। यति भन्दै अब रात परिसकेको छ, थाहा नै पाएन भिडियो हेर्दा हेर्दै, तपाईँहरूलाई पनि त्यस्तै भयो होला है। अब मलाई चाहिँ रात परिसक्यो भने दिक्क लागिरहेको थियो, अनि अब के गरौँ के गरौँ भनेर चाहिँ तिनीसँग अलिअलि काम गरेर थके पनि लागिरहेको थियो। अनि त्यसपछि चाहिँ अब मोबाइल यता राखेर अब भिडियो बनाउँदै अब चाहिँ निन्द्रा पनि लाग्यो, अलिअलि थके लगाएर। उता दिदी चाहिँ मकै पोल्दै हुनुहुँदो रहेछ। अनि म चाहिँ सुत्दिएको, अब यहीँ सुत्दिएको। अब सुत्दा सुत्दै निन्द्रा पनि लागिरहेको थियो अलिअलि, त्यही भएर अब सुत्न लाग्यो। अब त्यही भएर यता एकछिन सुत्छु अनि जान्छु भन्ने टाइप लागिरहेको थियो, त्यही भएर यहाँ बसेँ भन्ने टाइपले घुर्दै थिएँ। त्यही भएर सर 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 भइरहेको थियो। बाटामा अलिअलि मान्छे पनि कराइरहेको थियो। मलाई चाहिँ निन्द्रा लागेर म चाहिँ एकैछिनमा निदाएछु फेरि। यसरी घुर्दै थिएँ। अब यसरी घुर्दा घुर्दै एउटा बच्चा आएर मलाई त म माथि सिरिङ्ग गरिदिएर हेर्न सक्नुहुन्छ दृश्यमा पनि एउटा बच्चा आइरहेको छ र मलाई माथि दादा भन्दै यसरी उठाइदियो। त्यही भएर म चाहिँ उठेँ। अब यहाँ चाहिँ बच्चाले मलाई उठाउँदै गर्छ। बच्चा भनेको भगवान् हो कि, जहाँ पायो सुत्न हुँदैन भनेर होला सायद बच्चाले यस्तो गरेको। त्यही भएर मलाई चाहिँ उठाइदियो अनि म चाहिँ उठेँ। आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई। म चाहिँ सुतेको है। तपाईँहरू चाहिँ के छ, पार्कमा एकदम राम्रो छ। तपाईँहरू नि सुत्ने मुत्ने उठ्ने भए आउनु होला, एकदमै धेरै राम्रो छ पार्क, सुन्दर छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि घुम्न आउन सक्नुहुन्छ, मसँग फोटो पनि खिच्न सक्नुहुन्छ र यस्तै रोमाञ्चक भिडियोहरू पनि बनाउन सक्नुहुन्छ भन्दै हस्त बाई बाई। आजलाई यति नै है त।